बरिष्ठ पत्रकार दुर्गानाथ शर्माको बुधबार निधन भएको छ। शर्माको उपचारको क्रममा बुधबार बिहान मनमोहन अस्पतालमा निधन भएको हो। 24 वर्ष अगाडि ओपन हार्ट सर्जरी गरिएको उनलाई इन्फेक्सनको समस्या भएपछि सुरुमा गंगालाल अस्पताल भर्ना गरिएको थियो। गंगालालमा 5 दिन उपचार गरी उनलाई मंगलबार राति मात्रै मनमोहन अस्पतालमा भर्ना गरिएको थियो। मनमोहन अस्पतालमा मंगलबार राति 8 बजे भेन्टिलेटरमा राखेर उपचार गर्दा गर्दै बुधबार बिहान उनको 11 बजे निधन भएको हो। मनमोहन अस्पतालमा भेन्टिलेटरमा राखेर उपचार गर्दा गर्दै बुधबार बिहान 11 बजे उनको निधन भएको उनका दाजु लक्ष्मीनाथ शर्माले पुष्टि गरेका हुन्। लक्ष्मीनाथ शर्मा फिल्म निर्देशक तथा लेखक हुनुहुन्छ। 2004 सालमा इलाममा जन्मिएका दुर्गानाथ शर्माले लामो समयसम्म नेपाल टेलिभिजनमा समाचार वाचकको रूपमा काम गरेका थिए। विश्व घटना नामक कार्यक्रम सञ्चालन गरेर उनले ख्याति कमाएका थिए। उनको शवलाई अन्तिम संस्कारका लागि पशुपति आर्यघाटमा लगिने तयारी गरिएको छ। उनको बुधबार नै अन्त्येष्टि गरिनेछ। दुर्गानाथ शर्मा एक अनुभवी र अथक पत्रकार हुन्। उनले नेपालमा 40 वर्षभन्दा बढी सञ्चार जगतमा सेवा गरे। उनी नेपालका एकमात्र स्टाफ पत्रकार हुन् जसले सबै सञ्चार माध्यमहरूमा काम गरेका छन्, प्रिन्ट, रेडियो र टेलिभिजन। उनी श्री स्वर्गीय राजा वीरेन्द्रले एनटिभीमा एङ्करको लागि छनौट गरेको एक मात्रै पत्रकार थिए। उनले धेरै महत्त्वपूर्ण कभरेज गरेका छन् र नेपाली जनतालाई धेरै वर्षको महत्त्वपूर्ण घटनाहरूमा मार्गदर्शन गरेका छन्। उनी 4 सदस्यीय टोलीका हिस्सा थिए जसलाई राजा वीरेन्द्रले नेपालमा टेलिभिजन सुरु गर्नका लागि लिएका थिए। उनले असंख्य विश्व नेताहरू र राष्ट्रहरूका प्रमुखहरूको अन्तर्वार्ता समेत लिएका छन्। उनलाई एचएम स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहदेवले प्रबल गोर्खा दक्षिण बाहु लगायतका धेरै पुरस्कार र सम्मानका साथ सम्मान गरेका थिए। उनी राजा र प्रधानमन्त्रीको असंख्य द्विपक्षीय भ्रमण, संयुक्त राष्ट्रसंघ सम्मेलन, गैर संरेखित शिखर सम्मेलन, सार्क र मिडिया र सूचनामा विश्वभरका विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूमा पनि गएका थिए। उनले धेरै किताब र साहित्यिक कृतिहरू समेत लेखेका छन्, जस्तै बिना रहानीको विदेश यात्रा, 40 वर्ष आम सञ्चार जगतमा र नेपाल प्रेस इन्स्टिच्युटको लागि प्रसारण पत्रकारिता सम्बन्धी ह्यान्डबुक। स्वर्गीय पत्रकार दुर्गानाथ शर्माले नेपाल र दक्षिण पूर्व एसियाका विभिन्न समाचार पत्रहरूमा 1000 भन्दा बढी लेखहरू प्रकाशित गरिसकेका छन्। उनी गोल्डेन गेट अन्तर्राष्ट्रिय विद्यालय केटीएममा प्रधानाध्यापक पनि भएका थिए, जहाँ उनी ग्रेजुएट विद्यार्थीहरूलाई प्रसारण पत्रकारिता सिकाउँथे। उनी अस्ट्रेलियामा एमबीएस रेडियोका लागि अन्तर्राष्ट्रिय संवाददाता पनि रहेका थिए। उनी नेपालमा राजनीतिक, आर्थिक र सामाजिक कार्यक्रमहरूमा नेपाली सेवामा हरेक हप्ता समाचार विश्लेषण गर्थे। उनी अन्नपूर्ण दैनिकका लागि नियमित स्तम्भकार पनि थिए। उनी त्रिभुवन विश्वविद्यालयबाट स्नातक छन् र उनले अखिल भारतीय जनसञ्चार संस्थान नयाँ दिल्लीबाट पत्रकारितामा एमए र टेलिभिजनको आरएनटीसी रेडियो नेदरल्यान्ड प्रशिक्षण केन्द्रबाट स्नातकोत्तर प्रशिक्षण समेत उनले प्राप्त गरेका थिए।